Moving on. Auf, अब औफको बारेमा आयो, यानि कि ओन। यो एकदमै सिम्पल छ। जति आन कम्प्लेक्स त आन मात्रै हो सबैभन्दा कम्प्लेक्स, त्यसलाई मात्रै तपाईँहरूले ध्यान गर्नुपर्ने हुन्छ, अरू सबै एकदम सिम्पल छ। औफ भनेको जेनरली यो टेबल भयो नि, हेर्नुहोस् त, यो टेबल भयो अरे, यो टेबल भयो, केही अब्जेक्टले चाहिँ यसलाई होरिजेन्टल्ली, यसको यानि कि माथिपट्टिको भाग छोएर छुनु पऱ्यो है त, माथिपट्टिको भागमा छोएर चाहिँ बसेको छ भने यसलाई भन्छौँ हामी अफ युज गर्छौँ। जस्तै कि यो बिरालो कहाँ छ, यो गाडीको माथि छ, माथिको भागमा छोएको छ नि, त्यही भएर हामी के भन्छौँ कि the cat is on the bus. Okay, the cat is on the bus, the book is on the table, the glasses are on the table. So table माथि छ, माथिको सर्फेसमा, यो सर्फेसमा छोएको छ, त्यही भएर हामी युज गर्छौँ औफ युज गर्छौँ, यसमा ओन युज गर्छौँ। Let's look example and try to understand that more clearly. But यसमा अलिकति कहाँ कसो कहिले कहिले युज गर्ने, यसमा अझै क्लियरिफाई गरेछ। On top of flat things like chair, bed, कि बेडमाथि केही कुरा छ भन्नु पऱ्यो भने, चेयरमाथि केही कुरा छ भन्नु पऱ्यो भने हामी युज गर्छौँ औफ। अनि अर्को रुल छ, सिम्पली यसले टच गरेकै हुनुपर्छ है त, टच गरेको छैन भने it's called something else, touch गरेको हुनुपर्छ। Understanding with example, the book is on the table. हेर्नुहोस् त, the book is on the table. अब एउटा कुरा त हामीले थाहा पायौँ, यसमा ओन भनेपछि अफ युज गर्नु पऱ्यो, तर अब यसमा डाटिभ युज गर्ने कि आकोजाटिभ युज गर्ने त? The book is on the table. अब एगेन अर्कोमा एकदम सिम्पल फ्याक्ट भनिदिइहाल्यो, यो पुरै सेन्टेन्स बुझ्न समय लाग्छ भने इज भनेको डाटिभ भनेर डाइरेक्टली सम्झिँदा पनि भयो। इज आउँदा जहिले पनि डाटिभ लाग्छ। ओके, is आउँदा हाम्रो जहिले पनि डाटिभ लागो प्रिपोजिसन पछाडि, किनकि यो यसमा मुभमेन्ट कहिले पनि हुँदैन। केही कुरा कहीँ छ भनेर चाहिँ यसले चाहिँ पोजिसन बुझाउँछ। पोजिसन बुझाएको कारणले यसमा हाम्रो के युज भयो, डाटिभ युज भयो, अनि यसमा मुभमेन्ट छैन। अब यसको एन्सर हुन्छ नि das Buch liegt auf dem Tisch, यानि कि चेयर या त टेबलमाथि चाहिँ बुकहरू छ, हेर्नु त माथिको सर्फेसमा छोइरहेको छ यसले। This is the important part. So अब अर्को हेर्नुहुन्छ भने I put the book on the table. अब यसमा चाहिँ I am putting the book on the table भन्ने कुरा देखाइरहेको छ, यानि कि मैले चाहिँ एक्टिभली मेरो हातमा छ बुक, इमेजिन गर्नुहोस् मेरो हातमा बुक छ, म टेबलतिर राख्दैछु। सो हो त्यो कुरा चाहिँ यसमा भन्न खोजेको। ओके, हेर्नुहोस् त, यसले राख्यो नि, सो त्यो मुभमेन्ट हुँदैछ, यानि कि मुभमेन्ट हुँदैछ भनेपछि यसमा के युज भयो, डाइरेक्सन आकुजाटिभ भयो, एउटा मुभमेन्ट हुँदैछ, या मैले राख्दैछु, आइएनजीको कुरा हुँदैछ। सो यसमा हाम्रो एन्सर हुन्छ Ich lege das Buch auf den Tisch। Den भयो यसमा, किनभने der Tisch भएको कारणले den Tisch भयो। म चाहिँ मुभमेन्ट हुँदैछ राख्दैछु। अब यसमा सानो एउटा नोटिस के छ भने जर्मनमा डाटिभ र आकुजाटिभको भर्बै फरक पर्छ। हेर्नुहोस् त, लिग भनेको नि टु प्लेस हो, अनि लिगे भनेको नि टु प्लेस हो। तर यसमा चाहिँ दुइटा किन डिफ्रेन्ट डिफ्रेन्ट कुरा युज भयो भने एउटा यो माथिको भनेको यसलाई डाटिभ भर्ब भनिन्छ भने यता तलकोलाई चाहिँ आकुजाटिभ भर्ब भनिन्छ। सो यदि अलिकति गाह्रो हुन्छ, हामीले चाहिँ भर्बहरू नै डाइरेक्टली पढ्न सक्यो भने पनि झन् सजिलो हुन्छ, या पुरै सेन्टेन्सलाई चाहिँ पुरै एनालाइज गरिराख्नु पर्दैन। अनि स्पेसली प्लस तपाईँले यो सेन्टेन्स डाइरेक्टली जर्मनमा देख्नु भने तपाईँ कुनै पनि हालतमा बुझ्नु हुँदैन नि त हो त्यो भनेको के हो भनेर, अनलेस तपाईँले चाहिँ यो भर्ब थाहा छ। यो भर्ब थाहा पाउनुभयो भने तपाईँलाई इजी हुन्छ। लिक भनेको चाहिँ तपाईँको डाटिभ भर्ब हो। डाटिभ भर्ब भएको कारणले यसमा के युज भयो, हाम्रो डेम युज भयो, यानि कि डाटिभ युज भयो। Clear? Let's move on. So as you can see यहाँनिर यसमा के छ भने हाम्रो यो मुभमेन्ट छैन, no movement. Ich sitze auf dem Stuhl, म बसिसकेको छु चेयरमा, म चेयरमा बसिसकेको खण्डमा के छ हाम्रो डाटिभ युज भयो, यसमा मुभमेन्ट छैन। अब यसमा अर्को हामीले के याद गर्न सक्यो भने यो sitze भनेको it's a dative verb. Okay, sitze भनेको it's a dative verb, यसमा मुभमेन्ट हुन्छ, यसमा मुभमेन्ट हुँदैन, बसिरहेको केसमा हामी युज गर्छौँ भने she sits down on the chair. अब यसमा अर्को युज हुन्छ, यानि त यो जेट्सवाला, यानि कि यो ईवाला युज हुन्छ। सो यो ईवाला भनेको चाहिँ यसमा भनेको मुभमेन्ट हुन्छ, मुभमेन्ट हुने केसमा, यानि कि म बस्दैछु, I am sitting on the chair, यानि कि त्यो बस्दै गरेको खण्डमा होइन, बस्दै गरेको खण्डमा जस्तो कि हामी यो केटीमा देख्यौँ उसले बसिरहेको थियो होइन त, बस्दै थियो।
सो त्यो मुभमेन्ट हुने कुरामा हामी युज गर्छौँ sitze, यानि कि यदि हजुरले I'm sitting on the table भन्नु पर्ने भने ich sitze auf den Stuhl भन्नु पर्यो। तर म बसिसकेको छु र मैले भन्नु पर्यो कसैलाई भने ich sitze auf dem Stuhl भन्छु यो। So I'm sitting on the chair र I sit on the chair हो, त्यो दुइटाको डिफ्रेन्स हुन्छ आकुजाटिभ र डाटिभमा। सो भर्बहरू याद गर्नु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ यो दुइटामा। ओके, सो यसबाट नै हजुरले भर्ब याद गर्न सक्नुहुन्छ। This is a dative one, this is a Akkusativ one. Moving on, auf। अब आउँछ auf। The cup is on the shelf। सेल्फमा के छ? कपहरू। अब यसमा के युज भएको छ फेरि? Is. Is भनेको के हो? डाटिभ। डाटिभ भएको कारणले यसमा के छ? नो मुभमेन्ट, मुभमेन्ट छैन, यानि कि टु बी हो नि त इज भनेको, यानि कि मुभमेन्ट छैन यसमा। त्यो भएको कारणले हामी के युज गर्छौँ यसमा? डाटिभ। सिमिलरली अर्को के छ? She puts the cup on the shelf। अब यसमा के छ? मुभमेन्ट भइरहेछ, उसले सेल्फमा कप राख्दैछ, मुभमेन्ट भएको कारणले। हेर्नुहोस् त, यसमा मुभमेन्ट छ। सो मुभमेन्ट भएको कारणले अभियसली हामीले के युज गऱ्यौँ? यसमा युज गऱ्यौँ आकुजाटिभ या। सो यसमा के हुने रहेछ? Sie stellt die Tasche auf dem Regal। अब फेरि यसमा पनि हेर्नुहोस् त, जर्मनमा कम्प्लिटली डिफ्रेन्ट दुईवटा भर्ब हुन्छ, यानि कि I'm eating या त I eat rice हो, त्यसरी इटिङ र it हुँदैन, तर stellt र steht भयो। अब दुइटै भनेको एउटै कुरा हो, तर यसमा चाहिँ एउटा भनेको राख्दै गरेको केस बुझाउँदैछ, अर्को भने चाहिँ राखिसकेको केसमा युज हुन्छ। दुइटैको एन्सर सेम, दुइटैको मिनिङ सेम हो है त। सिमिलरली अब यसको चाहिँ हामीले कन्जुगेसन्सहरू हेर्छौँ भने auf die Bank, auf der Bank, okay, der भयो, यसमा den र dem यसमा हुँदैन कुनै पनि short form. Das Regal, dem Regal, die Stühle र den Stühlen। So moving on, über। अब über भनेको this is another easy one। हेर्नुहोस् त, यो तपाईँको हाम्रो के छ? बस छ, यो बस माथि बिरालो उडिरहेछ। अब यसले पक्कै पनि जम्प हान्यो कि त क्रिस भयो यो, होइन, क्रिसवाला क्याट भयो यो, केही न केही, तर यो माथि जम्प गरिरहेछ, यो उडिरहेछ, यो तलपट्टि छोएको छैन, कन्ट्याक्ट भएको छैन। यस्तो केसमा हामी युज गर्छौँ über, über, okay, यानि कि एबभ, यानि कि यहाँ हेर्न सक्नुहुन्छ यो घरको माथि पनि बटरफ्लाई उडिरहेको छ। यस्तो केसेसहरूमा हामी युज गर्छौँ उबर, über। अब यसको इक्जाम्पल हेर्ने भने the lamp is over the table। अब कहाँ छ lamp? Over the table, movement छैन। अर्को कुरा कसरी थाहा पाउँछ? यो भर्ब पनि एगेन डाटिभ भर्ब। हेर्नुहुन्छ भने die Lampe hängt über dem Tisch। अब यसमा हामीले इजै युज गरेको छैन, तर die Lampe ist über dem Tisch पनि युज गर्दा हुन्छ होइन, तर यसमा हामी युज गरेको छ hängt। Regardless meaning एउटै हो, यसमा मुभमेन्ट छ छैन, यानि कि त्यो ल्याम्प चाहिँ टेबलमाथि छ भन्नु मात्रै खोजिरहेको छ, यानि कि पोजिसन भनिरहेको छ केही कुराको, मुभमेन्ट छैन, डाटिभ युज गऱ्यौँ। अब यसमा पोजिसन छ, the drone flies over the house। यसमा के छ? यसमा भनेको डाइरेक्सन छ, यसमा मुभमेन्ट छ। मुभमेन्ट भएको कारणले यसमा हामीले के युज गऱ्यौँ? आकुजाटिभ। वा आकुजाटिभ युज गरेर के हुन्छ? Die Drohne fliegt über das Haus, यानि कि ड्रोन चाहिँ घरमाथि उडिरहेछ, हेर्नु त यो हल्लिरहेछ, मुभमेन्ट भइरहेछ। यसमा युज भयो आकुजाटिभ। यसमा मुभमेन्ट छैन, यसमा के युज भयो? यसमा युज भयो डाटिभ। या मुभिङ अन, अर्को हेर्न सक्छौँ, the picture is above the sofa। मैले के भन्न जनाउन खोज्दैछु भने एउटा सोफा छ, त्यसको माथि चाहिँ एउटा पिक्चर छ, हो त्यति भन्नु पर्नको लागि यसमा मुभमेन्ट छ छैन। सो मुभमेन्ट नभएको कारणले das Bild hängt über dem Sofa या त das Bild ist über dem Sofa, दुइटामा एउटा कुनै पनि हुन्छ। तर यहाँ हेर्नुहोस् त, यसमा मुभमेन्ट छैन। मेन याद राख्नुपर्ने हामीले मुभमेन्ट छैन। मुभमेन्ट नभएको कारणले हामीले der सोफालाई dem Sofa भन्यौँ, यानि कि हामीले यहाँ डाटिभ युज गऱ्यौँ। सिमिलरली अर्को हेर्नुहुन्छ भने he jumps over the fence। अब हेर्नुहोस् त, जम्पमा चाहिँ मुभमेन्ट होला कि होइन? अभियसली हुन्छ। यसमा त पक्कै पनि एउटा मान्छे एउटा ठाउँदेखि अर्को ठाउँ जम्प गर्छ। सो यसको कारणले हामीले यसमा के युज गर्नु पऱ्यो? आकुजाटिभ युज गर्नु पऱ्यो, यानि कि er springt über den Zaun, yeah. So that's how you do it। अब अर्को आउँछ unter। Unter भनेको अन्डर। यो बिरालो हेर्नुहुन्छ भने यो बिरालो बसमुनि छ नै, यो बस यो बिरालोमाथि कुदेको होइन, जस्ट यो बिरालो चाहिँ बसमुनि सुतिरहेको छ या केहीको तल भयो भने बेसिकली हामी युज गर्छौँ Unter। अब यहाँ हेर्नुहुन्छ भने the book is under the bed, यसमा मुभमेन्ट छ छैन, बुक अलरेडी बेड मुनि छ। हो त्यो हामीले चाहिँ पोजिसन मात्रै डिस्क्राइब गर्न खोजिरहेको छौँ, मुभमेन्ट छैन, यानि कि डाटिभ युज गर्छौँ। Das Buch liegt unter dem Bett। तर अर्को सिनारीमा हेर्नुहुन्छ भने he crawls under the bed, he is crawling, ऊ चाहिँ क्रल गर्दैछ। क्रल गर्न त घिसिनको लागि त मुभमेन्ट हुनु पऱ्यो नि त, यानि कि त्यसमा मुभमेन्ट छ, मुभमेन्ट भएको कारणले हामी युज गर्छौँ आकुजाटिभ। अब आकुजाटिभमा के हुने रहेछ त? Er kriecht unter das Bett, यानि कि he is crawling under the bed। हो त्यो कुराहरू वो र वोहिनले छुट्यायो। अब अर्को हेर्नुहुन्छ भने the cat sleeps under the table, र टेबल मुनि चाहिँ सुतिरहेछ। यो मुभमेन्टमा छ, क्याट यताउति हिँडिरहेछ भनेको छ छैन, ऊ सुतिरहेछ कि एउटा पोजिसनमा छ। सो हो त्यो कारणले हामीले यसमा के युज गर्छौँ? डाटिभ। यसमा किनभने मुभमेन्ट छैन, नो मुभमेन्ट भएको कारणले। यानि कि die Katze schläft unter dem Tisch, यानि कि त्यो क्याट चाहिँ एउटा टेबल मुनि सुतिरहेछ। अर्को हेर्नुहुन्छ भने the cat runs under the table। अब यसमा हेर्नुहोस् त, यसमा रन्स छ, यानि कि मुभमेन्ट पक्कै पनि छ, कुदिरहेछ बिरालो टेबल मुनि। अब यसमा हामीले के युज गर्नु पर्यो भनेपछि मुभमेन्ट भएपछि आकुजाटिभ। यसको एन्सर हुन्छ die Katze läuft unter den Tisch, the cat is running under the table। Okay, similarly यसमा हेर्न सक्नुहुन्छ उन्टरको कन्जुगेसन्सहरू, unter die Couch, unter den Schrank, unter das Regal, unter die Bücher und so weiter। अब यसको पनि तपाईँको कुनै पनि सर्ट फर्म हुँदैन। मुभिङ अन, फर यानि कि इन फ्रन्ट अफ। अब यहाँदेखि they are fairly simple, केहीको अगाडि। So the car is in front of the house। अब यसमा हेर्नुहोस् मुभमेन्ट छ कि छैन, गेस गर्ने छैन, अलरेडी कार मेरो घरको अगाडि छ, यानि कि मुभमेन्ट नो मुभमेन्ट, मुभमेन्ट नभएपछि हामीले के युज गर्छौँ? डाटिभ। या एक्ज्याक्टली डाटिभ युज गर्छौँ हामीले। अनि यसमा युज भयो स्टेट। ओके, सिमिलरली अर्को हेर्नुहुन्छ भने he puts the bike in front of the house भनेपछि ऊ he is putting the bike in front of the house, यानि कि मुभमेन्ट छ कि छैन? छ। मुभमेन्ट भएपछि हामीले के युज गर्छौँ? आकुजाटिभ। अब आकुजाटिभमा हाम्रो के हुन्छ answer? Er stellt das Fahrrad vor das Haus। अब हेर्नु त स्टेल्ट र स्टेट, यानि कि एउटा मुभमेन्ट जनाउँछ भने अर्कोले मुभमेन्ट छैन जनाउँछ। Similarly I wait in front of the door, यानि कि म वेट गरिरहेको छु, हलेको छ छैन, मुभमेन्ट छैन, यानि कि डाटिभ युज भयो यसमा पनि। Ich warte vor der Tür, यानि कि दी टुरको डोर्स हो, यानि कि म ठ्याक्कै ढोकाको अगाडि बसिरहेको छु, उभिरहेको छु। तर अर्को हेर्नुहुन्छ भने I go in front of the door, यानि कि यसमा चाहिँ I go यानि कि म जाँदैछु, यानि कि मुभमेन्ट छ। मुभमेन्ट भएपछि हामी युज गर्छौँ आकुजाटिभ। Ich gehe vor die Tür, I go towards the door भनेर चाहिँ हामीले युज यसमा गर्नुपर्ने हुन्छ फोर। सिमिलरली यसको छ तपाईँको कन्जुगेसन्सहरू यो फोर the couch अनि vor das Regal, vor das Häuser und so weiter। Moving on,